विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो। प्रजातन्त्रको प्रादुर्भाव भएपछि संविधान सभाबाट संविधान निर्माण गर्ने नेपालीको चाहना बल्ल 7 दशकपछि पूरा भयो। 4 वर्षको यो अवधिमा संविधानका केही प्रावधान लागू भइसकेका छन् भने केही कार्यान्वयनकै अवस्थामा छन्। कतिपय प्रावधान कार्यान्वयनमा अझै चुनौती देखिन्छ। संविधानमाथिको विश्लेषण र व्याख्या मार्फत आम सर्वसाधारणलाई जति बुझाइन्छ वा स्वीकार्य बनाइन्छ, त्यसले त्यति नै अपनत्व बोध गराउँछ र जीवन्तता प्रदान गर्दछ। यस्ता प्रयासले संविधानको सफल कार्यान्वयनका लागि टेवा समेत पुर्याउन सक्दछन्। यही ध्येयका साथ चौथो संविधान दिवसको अवसरमा हामीले डाक्टर शास्त्रदत्त पन्त, पूर्व न्यायाधीश टोपबहादुर सिंह र संविधानविद डाक्टर भीमार्जुन आचार्यसँग कानुनका केही विद्यार्थी र न्यायालयसँग सम्बन्धित व्यक्तिहरूबीच अन्तर्क्रिया गरेका छौँ।
सम्पूर्णलाई स्वागत छ। संविधान दिवसको अवसरमा यहाँ आउन लागेको नेपालको संविधान निर्माण र कार्यान्वयनका 4 वर्षमा आजको अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन हुन गइरहेको छ। हाम्रो पहिलो अतिथि डाक्टर शाश्वत पन्त हुनुहुन्छ। उहाँ विश्लेषकको रूपमा चिनिँदै आउनुभएको छ। नेपालको राजनीति कानुनका क्षेत्रमा लामो समयदेखि थुप्रै पुस्तकहरू लेख्दै आउनुभएको छ, थुप्रै लेखहरू लेख्दै आउनुभएको छ। यस कार्यक्रममा मैले उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अर्को वक्ताका रूपमा नेपालको न्यायालयको पूर्व न्यायाधीश टोपबहादुर सिंह हुनुहुन्छ, जो नेपालको कानुन संकायको दोस्रो डिनका रूपमा पनि उहाँले आफ्नो कार्यकाल निभाइसक्नु भएको छ। उहाँलाई पनि आजको कार्यक्रमका वक्ताका रूपमा मैले यस कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अर्को वक्ता हुनुहुन्छ, संवैधानिक कानुनकै विषयमा उहाँले PhD गर्नुभएको छ। नेपाली सञ्चार जगतमा विगत लामो समयदेखि नेपालको कानुनसँग सम्बन्धित, नेपालको संविधानसँग सम्बन्धित जटिलताहरूमाथि आफ्ना विश्लेषण, आफ्ना विचारहरू प्रकट गर्दै आउनुभएको छ। डाक्टर भीमार्जुन आचार्यलाई यस कार्यक्रमको अतिथिको रूपमा, आजको अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। 40देखि 50 जना हामीले सहभागी लिएका छौँ। विक्रम सम्वत 1997 साल असार 12 र 13 गते तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले सनद जारी गरेर त्यो सनदले त्यस उपरान्त नेपालमा दुईटा अङ्ग छुट्याइदियो, एउटा कार्यपालिकीय छुट्टै र न्यायपालिका छुट्टै भन्ने गरी दुईटा अङ्ग छुट्याइदियो। त्यस पछाडि 2004 सालको संविधान जारी भइसके पछाडि यही कुरालाई निरन्तरता दिँदै नेपालमा पृथकीकरणको सिद्धान्तलाई अपनाइयो। त्यसै गरी 2007 साललाई पनि त्यो क्रमलाई अगाडि बढाइयो। फेरि नयाँ संविधान आयो 2015 सालमा, त्यसमा पनि यी कुराहरूलाई यथावत रूपमा अगाडि बढाइयो र त्यसमा केही रिफर्मेसन पनि ल्याइयो। 2019 सालमा नेपालको पञ्चायत व्यवस्था सुरु भयो र पञ्चायती संविधान पनि सुरु भयो। त्यस पछाडि 2047 सालमा करिब 30 वर्षपछि नेपालको संवैधानिक इतिहासमा लामो समयसम्म काम गरेको यो संविधान करिब 30 वर्ष पछाडि बहुदल पुनर्स्थापना भइसके पछाडि 47 सालमा फेरि नयाँ संविधान आवश्यक पर्यो र नयाँ संविधान पनि जारी भयो। बिना संशोधन, एकपटक पनि संशोधन नभइकन त्यसलाई खारेज गरेर 2063 सालमा फेरि अन्तरिम संविधान जारी भयो र 63 सालको अन्तरिम संविधानले नेपालको करिब आदि कालदेखि नै सुरु भएको राज संस्थालाई अन्त्य गरेर नेपालमा गणतन्त्र प्रादुर्भाव भयो। 2072 सालमा नयाँ संविधान जारी भयो र अहिले 4 वर्ष भइसकेको छ कार्यान्वयनको। यो सन्दर्भमा मैले आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा पहिलो प्रश्न मैले डाक्टर शास्त्रदत्त पन्तलाई राखेँ, किन यति छोटो समयका बीच संविधान यति नयाँ नयाँ किन आउँदैछन्?
यहाँका समस्तगत मान्छे चाहे राजनीतिमा लागेका हुन्, चाहे सर्वसाधारण मानिस हुन्, उनीहरू सदा परिवर्तन भइराखेको कुरामा असन्तोष व्यक्त गरिराखे। अर्धचेतन सामाजिक अवस्थाको समाजले आफै निर्णय गर्ने क्षमता राख्दैन, तर परिवर्तन चाहिरहन्छ, सधैँभरि परिवर्तन चाहिरहन्छ, तर आफूले के परिवर्तन गर्ने र कसरी गर्ने भन्ने विश्वास उसलाई ढङ्ग थाहा हुँदैन, सिप थाहा हुँदैन। त्यसकारण त्यस्तो बेलामा कसैले नेतृत्व दिएर हामीले आमूल परिवर्तन गर्छौँ र तिम्रो चाहनासँग हामीले काम गर्छौँ भनेर कोही सडकमा आयो भने हाम्रो पछाडि आओ, हामीले यो काम पुरा गर्छौँ भनेपछि अपेक्षित आम जनता त्यसको पछाडि जान्छन्। र यो त्यो चाहिँ जनताको यो नेपालको स्थितिमा हेऱ्यो भने नेपाली काङ्ग्रेसले दुई पटकसम्म गरेको सशस्त्र युद्ध, एमाले, तत्कालीन एमाले गरेको सशस्त्र युद्ध छापाकाण्ड भनिने र माओवादीले गरेको 10 वर्षको युद्ध, अहिले पनि यो संविधान अहिले जुन 72 सालको लागू भइसकेको छ त्यसमा पनि जनताका यी मैले भनेको जनभावना, सामाजिक स्तर, राजनीतिक स्तरमा अहिले पनि ती भावनासँग जनता सन्तुष्ट छैनन् र त्यस अवस्थाबाट नेपालमा जहिले पनि जनता असन्तुष्ट हुने, त्यसमा आफ्नो स्वार्थ साधन गर्न चाहने तत्त्वहरूले त्यो जनताको असन्तुष्टिलाई क्यास बनाएर राजनीति गरिरहेछन्।
यो संविधानमा पहिलो संशोधन भयो। त्यो कसले गर्यो? सङ्क्रमणकालीन संसदले। त्यो संसद भनेको कस्तो भनेदेखि जसको आयु 2074 साल माघ 7 गते बढीमा 2074 साल माघ 7 गते छ। त्योभन्दा अगाडि यदि चुनावको लागि अर्को प्रतिनिधि सभाको निर्वाचनको लागि मनोनयन दाखिल गयो भने त्यसपछि अन्त पनि हुनेछ भन्ने एक महिना अगाडि नै त्यो अन्त पनि भयो। त्यो संविधानले के गर्थ्यो भने आगामी चुनावको लागि हुने जुन प्रतिनिधि सभा हो त्यस सभाको लागि फेसिलिटेट गर्ने कति ऐन कानुनहरू छन् त्यो बनाउने कार्यकारी अधिकार त्यो पो हो त। तर संविधानै संशोधन गर्ने त संविधानै जब आएको छैन, संविधानको संशोधनको व्यवस्था त अर्कै किसिमको छ।
दुनियाँमा करिब 200 देशमा संविधान लेखिएको छ र ब्रडली संविधान लेख्नको लागि प्रयोग भएको विधि भने दुईटा नै हो कि एउटा एक्सपर्टहरूले संविधान लेखेका छन्, त्यो कमिसन विभिन्न खालको नाम दिएर, जसलाई हामी एक्सपर्ट मेकिङ कन्स्टिट्युसन भनेर भन्छौँ। दोस्रो चाहिँ अब भन्ने गरेको पिपुलको पार्टिसिपेसनमा संविधान लेख्ने भनेर भन्छ, जसलाई पार्टिसिपेटरी कन्स्टिट्युसन मेकिङ भनेर चाहिँ नाम दिइन्छ। यी नामका कुरा हुन्, काम लगभग लगभग उस्तै उस्तै काम चाहिँ हुन्छ। अब संविधान सभालाई principally participatory constitution making process भनेर भन्छ। अब त्यो किन यिनीहरूले त्यसलाई त्यो कुरा गरे भन्दा त्यो विधिलाई जस्टिफाई गर्नको लागि, संविधानको वैधानिकताको लागि त्यसको कन्टेन्ट मात्रै होइन, प्रोसेस पनि वैध हुनुपर्छ, प्रोसेसमा पनि मान्छेको ओनरसिप हुनुपर्छ भन्ने कुराबाट त्यो तर्क चाहिँ निकाले हुन्। यद्यपि संविधान सभाले संविधान बनाएका दुनियाँमा धेरै थोरै कम दृष्टान्तहरू छ अनि सक्सेसफुल इक्जाम्पल त दुई चारवटा भन्दा बढी चाहिँ पाइँदैन, त्यो चाहिँ एकदम फ्याक्ट हो त्यो। अब यसमा भन्नलाई नेताहरूले धेरै ठुलो कुरा गरे, संविधान सभाले संविधान बनाउने, त्यो बेला त अब उनीहरूको गफ त धेरै ठुलो थियो नि त। रोग लागेको मान्छेलाई रोग लाग्दैनन्, तमाम टाइपका सारा सम्पूर्ण पृथ्वीको मुलुकको समस्या हल हुन्छ भन्ने खालको उनले कुरा गरेका थिए। तर यथार्थमा चाहिँ त्यो पार्टिसिपेसनलाई त्यति बढी सम्मान गरे जस्तो मलाई लाग्दैन। म एउटा मात्रै इक्जाम्पल दिउँ। अनौपचारिक रूपमा त संविधानको डिबेट डेलिभरेसन 8 वर्ष नै भयो, तपाईँ हामी सबै सहभागी भयौँ। तर वैधानिक रूपमा संविधान सभाले संविधान जारी गर्नुभन्दा केही दिन औपचारिक रूपमा मत मागेको थियो। यहाँलाई कति सम्झना छ, त्यो बेला 2-2.5 लाख जति मत औपचारिक रूपमै पेस भएका थिए, संविधानमा हामी त्यो कन्टेन्ट चाहन्छौँ भनेर। यहाँलाई सम्झना होला, त्यसको रेकर्ड अहिले पनि छ हाउसमा, हुनुपर्ने हो यिनीहरूले नफालेको भए। त्यसमा चारवटा कुरा त्यो मतमा क्याटेगोरिकली आएको थियो। एउटा चाहिँ यो कार्यकारीको पद चाहिँ इलेक्टेड हुनुपर्छ, यो निर्वाचित प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्रीजी होस्, एक्जिक्युटिभ पोस्ट चाहिँ इलेक्टेड हुनुपर्छ भन्ने एउटा मत त्यो थियो। दोस्रो चाहिँ यो सांसदहरू र राजनीतिक गर्ने व्यक्ति पदाधिकारीको न्यूनतम शैक्षिक योग्यता संविधानले तोक्नुपर्छ भन्ने थियो। तेस्रो चाहिँ यो अहिलेको धर्मनिरपेक्षमा पनि त्यो मत चाहिँ सपोर्टमा थिएन, यो हुनु हुँदैन भन्ने थियो। चौथो चाहिँ अखण्डताको पक्षमा थियो, यो सङ्घीय फङ्घीयलाई पनि साथ दिएको थिएन। अब भन्नलाई हामीले यसलाई पार्टिसिपेसनमा संविधान लेख्या या वा भनेर भन्यो, तर त्यो एउटा मत पनि संविधानमा चाहिँ सम्बोधन गरिएन, एउटा त्यो। अनि सेकेन्ड, संविधान जारी गर्दाखेरि अब त्यसका राजनीतिक डाइनामिक्सहरू जेसुकै भए पनि अब मधेस चाहिँ त्यो प्रक्रियाबाट अलग भएको थियो, त्यसलाई त्यहाँ उसले लिएन र 25 मत यसको विरुद्धमा परेको थियो राप्रपा नेपालको, मधेस फरक भयो। एउटा समूह त संविधान सभाको निर्वाचनमा भाग लिएको थिएन। यो हिसाबले हेर्दाखेरि एक दुईवटा त्रुटिहरू यसको निर्माण प्रक्रियामा चाहिँ भए जस्तो लाग्छ मलाई, जुन अहिले पनि यसको जुन च्यालेन्जको रूपमा आइरहेको छ, एउटा कारण चाहिँ यो पनि हो।
यसमाथि तपाईँका केही प्रश्न छन् भने?
नेपालको संविधान जारी हुनै लाग्दा भारतीय दूतको रूपमा अहिले जो विदेश मन्त्री हुनुहुन्छ एस जयशङ्कर, त्यति बेला उहाँले 3 दिन भए पनि यो रोकिदिनु पर्यो भन्ने कुराहरू छ। यसलाई बाह्य हस्तक्षेप हुन्छ, इन्टेन्सन चाहिँ कसको हो के खासमा?
एकदमै क्रिटिकल्ली भन्दाखेरि जुन दिन दिल्लीमा 12 बुँदे समझदारी गरे यी नेताहरूले दिल्लीको विटनेसमा, त्यो दिन पछाडिको नेपालको राजनीतिक र कानुनी वा संवैधानिक घटनाहरूमा चाहिँ बाह्य हस्तक्षेप देखिने गरी छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपालमा बाह्य हस्तक्षेपको सुरुवात कहिलेदेखि भएको, यो अहिलेको संविधानमा कतिको देखिन्छ?
नेपालमा पहिलो अन्तरिम संविधान 2007 बनेपछि नेपालको विकासको निमित्त भारतका विज्ञ, प्रशासनिक विज्ञ भनेर भारतको सचिव नेपालमा आएर क्याबिनेटको सचिवको रूपमा काम गरेर भारतको नीति निर्देशन जे थियो त्यो अनुसार सचिवले क्याबिनेटलाई डोर्याएर गर्थे। यो चाहिँ भित्री र बाहिरी पाटो भन्ने होइन, राजनीतिको प्रत्यक्ष भएको कुरा हो। त्यो बेलादेखि भारतीय हरूको प्रभाव नेपालमा सुरु भएको हो। त्यसपछि नेपालमा ब्लक 75वटा जिल्ला जुन भयो त्यो ब्लकको रूपमा पहिले थियो, ब्लक डेभलपमेन्ट अफिसको रूपमा बनाएको थियो। त्यो भारतीय मोडलको ब्लक बनाएको। त्यसमा चाहिँ ग्रामीण विकास प्रतिष्ठान नारायण भवनमा एउटा प्रतिष्ठान गरेर तालिम दिएर नेपालमा कार्यकर्ता भनेर जुन कार्यकर्ताले पहिलो नेपालमा पञ्चायत व्यवस्थामा गाउँ पञ्चायतको सीमा निर्धारण गर्ने बाँड्ने काम समेत गरे र गाउँमा चाहिँ नयाँ कृषि योजना पशुपालनदेखि लिएर ग्रामीण विकासको जम कुरा थियो। त्यो भारतीय मोडलको जुन मोडल नेहरू डक्ट्राइन अन्तर्गतको थियो, नेहरू डक्ट्राइन अन्तर्गतको भारतीय मोडल भनेको ब्रिटिसले जे भने त्यही खुरुखुरु मान्ने पद्धति हो। त्यो पद्धतिको आधारमा नेपालमा यसरी प्रवेश गरेको हो। अन्तरिम संविधान 2063 बनिसकेपछि युरोपियन युनियनले प्रत्यक्ष हस्तक्षेप गरेको सबैलाई थाहा छ। नेपालको शासन पद्धति पनि तिनीहरूको युनियनको युरोपियन युनियनकाहरूको यहाँ राजदूतहरूले सिन्डिकेटै बनाएर क्याबिनेटलाई डिक्टेट गरेर राखेका प्रमाणहरू यथेष्ट मात्रामा पाइन्छन्। विदेशीको चलखेलको कन्क्लुसिभली दुईटा, एउटा चाहिँ इसाई समूहको प्रतिनिधित्व गर्ने, एउटा भारत प्रत्यक्ष रूपमा भारतीय चाहिँ खुबिया संयन्त्र अथवा त्यहाँको परराष्ट्र सर्च डेस्कको प्रत्यक्ष हात रहिआएको छ।
शास्त्रदत्त पन्तले भने जस्तो नेपाली राजनीतिमा जसरी बाहिरी हस्तक्षेप भएको छ, न्यायालयमा पनि बाह्य हस्तक्षेप के कस्तो छ? नेपालको न्यायालयमा अझ 63 साल पछाडि त्यो कतिको हदसम्म पुगेको छ नेपालको बाह्य हस्तक्षेप र 72 सालको अवस्थामा कस्तो छ नेपालको न्यायालय सम्बन्धी? कृपया आफ्नो विचार राखिदिनुलाई मैले टोपबहादुर सिंहलाई अनुरोध गरेँ।
न्यायालयमा कसरी नियुक्ति हुन्छ? अहिले नियुक्ति गर्ने संयन्त्र भनेको न्यायाधीशका हकमा न्याय परिषद छ र प्रधान न्यायाधीशका हकमा संवैधानिक परिषद छ। र यतिले मात्रै पुग्दैन। अहिले चाहिँ 63 सालको संविधानले एउटा नयाँ कुरा पनि इन्ट्रोड्युस गरेको छ, नयाँ प्रावधान, त्यो हो संसदीय सुनवाई। यी कुराहरू छन्। र यो न्याय परिषदको जुन गठन विधि छ त्यो पनि बडो रमाइलो छ। अहिलेको गठन विधि कस्तो छ भने बारको प्रतिनिधि पनि त्यहाँ रहन्छन्, प्रधानमन्त्रीको प्रतिनिधि पनि त्यहाँ रहन्छन्, कानुन मन्त्री पनि त्यहाँ रहन्छन् र न्यायाधीशमा एउटा न्यायाधीश मात्रै छन् र सर्वोच्च अदालतको प्रधान न्यायाधीश छँदैछन्। भन्दाखेरि अब अहिले न्यायपालिकाभन्दा बाहिरी पालिकाहरूको जुन बढी त्यहाँ आवाज छ, बहुमत छ, त्यस्तो अवस्थामा अब कस्तो हुन लाग्यो भने न्यायाधीशमा को जस्तो किसिमको अरू ठाउँको भर्ती केन्द्र छ त्यस्तै किसिमको न्यायपालिका सर्वोच्च अदालत समेत, त्यति मात्रै होइन, न्यायाधीशलाई भर्ना मात्रै होइन, हुन त अब यो यसलाई अलि तितो जस्तो लाग्ला। कस्तो भइदियो भने अब न्यायाधीश नियुक्त हुँदैन, अहिले त प्रधान न्यायाधीशै नियुक्त हुन्छन्। भन्नुको मतलब के भने कि भोलि त्यो प्रधान न्यायाधीश बनोस् भने अहिलेको अब पछिको हेर्नुभयो भने सबै जो जो छन् ती सबै प्रधान न्यायाधीश हुन्छन् भने न्यायाधीश होइन, प्रधान न्यायाधीशै नियुक्त हुने। अब त्यस्तो अवस्थामा अब कस्तो हो हस्तक्षेप, त्यो त तपाईँहरूले नै यकिन गर्नुहोस्। दोस्रो कुरा संसदीय सुनवाई छोरी अर्को रमाइलो सुनवाई छ त्यो।
एकजना यहाँ महिला आयोग होइन, मुस्लिम आयोगमा एकजना व्यक्ति अध्यक्षमा मनोनित हुनुभयो, त्यसको सुनवाई भयो। उहाँ कस्तो पावरफुल मान्छे रहेछ जस्तो लाग्यो मलाई। त्यस्तो पावरफुल त मलाई लाग्छ स्वयं ब्रह्मा पनि हुँदैनन्, कस्तो पावरफुल रहेछ। संसदीय सुनवाई गर्यो भने त्यहाँ अलि ऊ भयो, संसदीय सुनवाई नगरेपछि ऊ स्वतः अनुमोदित भइहाले, त्यहाँ गर्नै परेन। त्यस्तो रमाइलो व्यवस्था रहेछ संसदीय सुनवाईको।
सानोभन्दा सानो कुरामा श्रीमानसँग यति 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 आनन्दको त्यहाँ डिस्कसन हुन्थ्यो, डेलिब्रेसन हुन्थ्यो, यति ओपन हुनुहुन्थ्यो उहाँहरू कि अहिलेका जजहरू कप्टी छ उनीहरू चाहिँ सबै नहोला जुन तरिकाबाट आए उनीहरू अकुपाइड भएर बसेको हुन्छ। एउटा जजको सबभन्दा ठुलो भर्चु के हो भने ऊ ओपन माइन्डमा चाहिँ इजलासमा बसेको हुनुपर्छ। तपाईँ पहिले नै अकुपाइड हुनुभयो भने त्यहाँनिर जजमेन्ट सही भन्ने कुरा हुँदैन। त्यसैले हेर्नुहोस्, दुःख नमान्नुला, निराश नहुनुला, आकाश जमिनको फरक छ हिजो र आजको न्यायालयको बारेमा। क्याडर पनि त्यो पैतलादेखि शिरसम्म 100% क्याडर भएको मान्छेलाई यिनले चाहिँ नियुक्ति गर्छ र पछिल्ला नियुक्तिमा पार्टीको लेटर हेडमा चाहिँ सिपारिस पठाइएको हुन्छ न्याय परिषदमा चाहिँ। क्याडर हुनु पाप होइन भने, तर क्याडर भएर जज हुनु भनेको महापाप हो। त्यो ऊ प्रधानमन्त्री होस् न, हामीलाई आपत्ति भएन।
सार्वभौम सत्ता जनतामा भनेर जुन भनेको छ र 90% यहाँको मूल प्रश्न 90% सांसदले बनाएको संविधान उच्च कोटिको भन्ने जुन चाहिँ सत्ताधारी शक्तिले भन्ने गर्छन्, त्यो चाहिँ सरासर तपाईँले सोधेको कुरा म सोझो स्ट्रेट फरवर्ड सरासर गलत छ। गलत के के कारणले छ, रुट कजमा जाउँ। गलत के कारणले छ भने पहिले ती सांसदहरू दलले नियुक्ति गरेका, नोमिनेसन गरेका व्यक्तिबाट, त्यसमा पनि धेरै समावेशीबाट नोमिनेसन गरेका व्यक्तिहरू जो चाहिँ लेख साई हस्ताक्षर गर्न पनि जान्दैनन्, जो बोल्न पनि जान्दैनन्, अत्यन्त अयोग्य, तर चाहिँ दलले मन पराएका मान्छेहरू चाहिँ समावेश गरेको छ। अब त्यो दलले जस्तोलाई नियुक्ति गर्यो, जस्तोलाई मनोनयन गर्यो, त्यस्तै जितेर आएका छन्। टोटल सांसद क्वालिफाइड सांसदको एउटा संविधान सभासद हुन सक्ने क्षमता बाहिरका छन् र त्यो कारणले संविधानमा चाहिँ त्यो 90% भन्ने कुरा चाहिँ त्यो आधारमा लिएको एउटा गलत हो। अर्को गलत के हो भनेदेखि संविधान बनाउँदाखेरि कहिल्यै पनि जनताले बनाएको जनआदेश जुन भनेर भन्छ, जनताको सार्वभौम सत्ता जनतामा भनेर मान्ने हो भने त्यो सार्वभौम सत्ता जनतामै हुनुपर्छ, जनप्रतिनिधिलाई राखेर सार्वभौम सत्ता जनताको भन्ने गलत सोच हो। सार्वभौम सत्ता जनताले चुनावको बेलामा मताधिकारबाट, जनमत सङ्ग्रहबाट मात्रै प्रयोग गर्न सक्छन् र त्यो यो संविधानले त्यसलाई स्वीकारेकै छैन। तिनै चाहिँ आफूले मनोनित गरेका, दलले मनोनित गरेका अनि जे भन्यो त्यो मान्ने खालका मान्छेलाई लिएर आएर बनाएको। तेस्रो पोइन्ट यहाँलाई म के भन्छु भने कुनै पनि संविधान सभामा निर्वाचन हुने विश्वको अभ्यास के हो भन्दाखेरि त्यसमा दलको भिटो लाग्दैन, स्वतन्त्र निर्वाचन भएर आएका हुन्छन् र दलमा संविधान पास गर्नलाई भिटो प्रयोग गरेर जति पनि संविधान सभाका सदस्यलाई छन् त्यसमा दलले भिटो प्रयोग गरेर अथवा त्यसलाई चाहिँ यो पार्टीका नेताले के भन्छन् त्यो चाहिँ स्वीकार, अघि पनि प्रश्न आइसक्यो, त्यो गरेर गर्ने चाहिँ अवस्थाबाट ती स्वतन्त्र मनले गरेको निर्णय मानिँदैन। त्यसकारण त्यो 90% विश्वलाई देखाउनलाई भन्ने वातावरणको कुरा चाहिँ हुन सक्छ, यथार्थमा त्यो हुन सक्दैन।
तिनटै लेभलमा एउटै गभर्मेन्टको यस्तो बाहुल्यता हुँदा पनि किन हामीले कन्स्टिट्युसनलाई इम्प्लिमेन्टै गर्न सकिरहेका छैनौँ? ग्रासरुट लेभलदेखि नै हामीलाई त केही अप्ठ्यारो नहुनुपर्ने हो नि त। यो सेन्ट्रल लेभलको लिडरसिपमा कमी भएको हो कि लोकल लेभलमा त्यो किसिमको एउटा चेतना नभएको हो कि, यसमा प्रकाश पारिदिनु हुन चाहिँ मैले डाक्टर भीमार्जुन आचार्यलाई नै आग्रह गरेँ।
स्थानीय लेभलमा नागरिकको ग्रिभान्स, कन्सर्न जे जे भनौँ त्यसलाई सम्बोधन गर्नको लागि हामी कहाँ स्थानीय तह छ, स्थानीय सरकारको हामी नाम दिएका छौँ। उसले तिनटै पावर प्रयोग गर्छ।
केही थोरै जुडिसियल, अरू एक्जिक्युटिभ र लेजिस्लेटिभ पावरहरूले प्रयोग गर्छ। अब माथि हामीसँग केन्द्रीय वा युनियन गभर्मेन्ट छ, हामी कहाँ छ? त्यो वास्तवमा बिचको प्रदेशको त केही पनि काम छैन भने। अहिलेको संविधानमा लिस्टहरू कसरी बनाइएको छ भने प्राय कन्करेन्ट लिस्ट पनि छ, उसको जुन एक्सक्लुसिभ लिस्ट भनेको छ, तर त्यो सबै अधिकार कि तलकोले प्रयोग गर्छ कि माथिकोले प्रयोग गर्छ कि हो, यो बर्डन हो भने हो। यहीमा मेरो वास्तवमा सुरुदेखिको एउटा विमति के हो भने कि यो कसका लागि हामी यो चिज गरिराखेका छौँ भने, अनि नेताहरूको कार्यकर्तालाई जागिर दिनको लागि देशले बर्डन लिने हो, 11-12 खरबको ऋण लिने हो ल भनौँ न।
सङ्घात्मकता नेपालको निमित्त अनावश्यक, अवैज्ञानिक र अव्यवहारिक अनि यो देशलाई विपन्न बनाउने बाटो भनेर मैले यो फोरकास्ट नै गरेको, मैले किताबै लेखेर सार्वजनिक गरेको छु। यसमा म सहमत सङ्घात्मक छैन। राष्ट्रिय संसदमा कतिजना सांसद हुनुपर्छ भन्ने जगै छैन, आधारै छैन। सांसद 1 लाख मतदाताको एउटा सांसद हुने प्रावधान चाहियो कि विधि चाहियो कि 2 लाख जनसङ्ख्याको एउटा प्रतिनिधि हुने भन्ने पहिले पूर्वाधार तयार गर्नु पर्यो। केही पनि नलिएर जति मन लाग्यो त्यति बनाउने, 400, 500, 800, 900, 1000 जति मन लाग्यो उति बनाउने, जुन जातको जति मन लाग्यो त्यति आएर बनाउने, यो किसिमको कुराको जगै छैन, साइन्टिफिक जगै छैन। हाम्रो जनप्रतिनिधि इन्डियाको जनप्रतिनिधिसँग तुलना गरेर हेर्नुहोस् त, 445वटा चाहिँ तिनीहरूले चाहिँ बनाएर चाहिँ 400-500ले त्यत्रो चाहिँ 125 करोडको प्रतिनिधित्व गराउँछ। त्यहाँका सांसदहरू प्रान्तका त्यहाँ 30वटा प्रान्तकालाई जोड्नुभयो भने पनि नेपालको भन्दा धेरै सानो छ। अब यो कुराको साइन्टिफिक जग के हो भन्ने कुरा, किनभने यो दिमाग भएको मेन्टल्ली प्रिपेयर्ड, मेन्टल्ली साइन्टिफिक माने इन्टेलेक्चुअल व्यक्ति राजनीतिक दलमा छँदै छैनन् भन्ने कुरा यहाँ देखिएको छ। जनप्रतिनिधि भनेको त्यो ठाउँका जनताले के माग्छ, के कुरा चाहिएछ, के दिन पर्यो, त्यसले डे टु डे भेटेर त्यहाँ गर्नुपर्ने, त्यहीँको स्थानीय नभएर पञ्चायतकालमा लागू गरिएको जुन ठाउँको नागरिक छ त्यही ठाउँमा मात्रै, त्यही निर्वाचन क्षेत्रमा मात्रै लड्न पाउँछ भन्ने व्यवस्था, त्यसलाई किन खारेज गर्ने? अहिले यो व्यवस्थामा त्यसलाई किन खारेज गर्ने जो जहाँ पनि लड्न पाउने? अनि दललाई चुनाव चुन्ने हो भने, दलले सबै काम गर्ने हो भने जनप्रतिनिधिमा त्यो दलबाट, दलकोले पाएको भोटबाट प्रतिनिधित्व किन राख्ने? कि देशैभरि जम्मै दललाई भोट दिएर दलले शासन बनाउने, टोटल भोट कति खस्छ त्यो बनाउने, एउटा आधार जग त चाहियो नि। संविधान बनाउँदा कुनै पनि जग छैन, कुनै पनि आधार छैन। जसले जे मन लाए फौदे अर्धसिल्लीले सडकमा कराएको जस्तो भाषामा संविधान बनाएको छ।
त्यो हाम्रो संविधान जारी भएबाटै चाहिँ संशोधनको कुरा उठिराखेको छ। आज 4 वर्ष पुग्यो। केही दलहरूको प्रमुख राजनीतिक इस्यु पनि हो यो। यो इस्युले चाहिँ आफ्नो पोलिटिक्स पनि केही दलहरूले गरिराख्नु भएको छ, राजपाले, फोरमले। त के यो संशोधन हुनैपर्छ, अपरिहार्य छ कि यो राजनीतिक कर्मीको एउटा स्वार्थ मात्र हो? कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? यो मेरो प्रश्न आचार्य सरलाई छ।
मेरो आफ्नै एक्सपिरियन्स छ संविधानको रिसर्चको सन्दर्भमा। छोटोमा करिब 2 वर्ष अगाडि हामी यही संविधान निर्माणको विषयमा रिसर्च गर्नको लागि संसद सचिवालय पुगेका थियौँ। त्यो गर्दाखेरि चाहिँ हामीले त्यहाँको भरबेटमहरू अनि त्यसपछि जुन रेकर्डिङहरू भएको छ समितिभित्र र फुल हाउसको पनि त्यो भिडियो रेकर्डिङ गरिएको छ फुल हाउसको र अडियो रेकर्डिङ गरिएको छ समितिहरूको भनेर हामीले त्यो सूचना पाएर त्यहाँ कर्मचारीको प्रत्येक तहले लास्टमा माथिसम्मको जो हुनुहुन्थ्यो उहाँसम्म पनि हामीले निवेदन लिएर गयौँ, तर त्यो रेकर्ड कतै पनि उपलब्ध गराइएन। हाम्रो रिसर्चको विषय अथवा अब आउने यङ जेनेरेसनहरूले त संविधान कसरी बनाएको थियो भन्ने कुरा थाहा पाउन त त्यही रेकर्डहरू नै प्रमाण हो नि त। जस्तै 47 सालको संविधानको सन्दर्भमा दमननाथ ढुङ्गानाले के भन्नुहुन्थ्यो भन्दाखेरि भरबेटम जुन बनाएको छ त्यो पब्लिकली पाइन्छ, त्यो सबै कुरा चाहिँ रेकर्डेड छ। हो, यो सन्दर्भमा भविष्यमा यङ जेनेरेसनले के भएको थियो, 4-5 जनाले मात्र मिलेर संविधान बनाएको हो कि त्यहीँभित्र एक्चुअली डिस्कसन भएको हो भन्ने कुरा थाहा पाउनको लागि त्यो त जरुरत भयो। त्यो कुरालाई चाहिँ प्रिजर्भ नभएको चाहिँ हाम्रो चासो छ क्या अहिले रिसर्चरहरूको। त्यसको विषयमा त्यो कतिको महत्त्वपूर्ण कुरा हो, त्यो हो कि होइन भन्ने कुरा नि म सोध्न चाहन्छु।
विभिन्न आयोगहरू गठन भएका छन् होइन। म पनि एउटा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व गरेको हुनाले यही मुद्दालाई उठाउन चाहेँ। जस्तै यो डेभलपिङ कन्ट्रीमा चाहिँ 10 to 15% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् भनिएको छ। मुस्लिम आयोग, दलित आयोग जस्ता विभिन्न आयोगहरूको गठन हुने क्रममा चाहिँ किन अपाङ्गता भएका व्यक्तिहरूको आयोगमा चाहिँ कुरा उठेन, किन यसलाई चाहिँ गठन गरिएन भन्ने एउटा मेरो प्रश्न रहेको छ।
चाइनाको कन्स्टिट्युसनमा हामीले यदि हेर्ने हो भने त्यहाँ चाहिँ राइट टु फ्रिडम अफ स्पिचमा कसरी दिएको छ भन्दा right to criticize the government भन्ने एकदम त्यहाँ पोइन्ट आउट गरेर नै दिएको छ। तर हाम्रो नेपालमा हामीले भनिन्छ फ्रिडम अफ स्पिच छ भनेर, तर सबैभन्दा बढी अहिले केसेसहरू नै देखिएको भनेको फ्रिडम अफ स्पिचलाई नै हाम्रो रेस्ट्रिक्ट गरिएको छ। सो यो राइट चाहिँ हामीलाई देखाउनको लागि दिएको हो कि यो कसको इन्टरप्रिटेसनमा चाहिँ बढी ध्यान दिएको छ?
आजसम्म पार्लियामेन्ट्री सिस्टम छ नेपालमा, अझैसम्म राम्रोसँग मोरल भ्यालुले गाइड गरेको देखेनौँ। अब मेरो प्रश्न भनेकै डाक्टर आचार्यजीलाई छ, यो संविधानमै भएको यो व्यवस्था छ नि, यसमा चाहिँ परिवर्तन गरेर यो शासकीय स्वरूप नै परिवर्तन गर्ने हो भने यसमा केही हदसम्म भए पनि यसमा केही हुन्थ्यो कि?
10-10 वर्षमा संविधान मात्रै परिवर्तन गर्ने अनि यो संविधान त्यागेर अर्को संविधान ल्याउँदाखेरि राम राज्य आउँछ भन्ने, फेरि आउँदो रहेछ भन्ने। पहिला हामीले चाहिँ एउटा भैरव रिमालको एउटा निबन्ध पढाएका थियौँ, महापुरुषको सङ्गत, फलानाको महापुरुष हो कि भन्यो, होइन त्यो हो कि भन्यो, यो संविधान हो कि भन्यो, त्यो संविधान हो कि भन्यो, अब कुनै पनि नहुने भयो। त्यसैले हाम्रो जिन्दगीमा रियल्ली हाम्रो जीवनमा साँच्चीकै हामीले जुन व्यवस्थापन र अर्थशास्त्रको विद्यार्थीले भने जस्तो समृद्धि चाहिँ कहिले आउला त?
यो संविधानमा चाहिँ मेरा थुप्रै रिजर्भेसन भए पनि म यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने मतको मान्छे हुँ। कानुनमा मोरल अथोरिटीको बहुत ठुलो भ्यालु हुन्छ। यो देशको बर्बादीको एउटा मुख्य कारण चाहिँ मोरल अथोरिटी नभएर नै हो। नेताहरू, अब हामी पनि भनौँ, यति अराजक, यति अनैतिक भए कि जसको प्रभाव आज समाजमा देखिराखेको छ। संविधान कानुनी दस्तावेज त हो, तर केवल लिगल अथोरिटीले मात्रै संविधान अगाडि बढ्न गाह्रो हुन्छ, मोरल अथोरिटी चाहिन्छ। हो, त्यो मोरल अथोरिटी गुमाएको कारणले गर्दाखेरि संविधान दिवस मनाउनलाई पनि राज्यले उर्दी जारी गर्नु पऱ्यो क्या। त्यसैले तपाईँसँग सहमत छु, मोरल पुँजी बहुत ठुलो कुरा हो। अब रोशनीले भन्नुभएको कुरा वास्तवमा गम्भीर हो। यो मैले भन्नुभएको कुरा हामी संविधान लेख्दाखेरि हामीले सल्लाह दिएका थियौँ कि त यो जाति जनजातिवाला कुनै पनि आयोग नबनाऊ, बनाउने हो भने अपाङ्गता भएकोलाई छोड्नुहुन्न भन्ने कुरा उठेको थियो। म दुःख साथ भन्छु, जो त्यहाँ अलि बलिया बाङ्गा भए तिनको कुरा चाहिँ संविधानमा सम्बोधन भयो, कमजोरको चाहिँ भएन के। अब अपाङ्गता भएका मानिसहरू त्यसै पनि उहाँहरूलाई मैले कमजोर भने होइन, तर केही केही कुरामा चाहिँ उहाँहरूको त्यहाँ पहुँच पुगेन भनौँ न, त्यो हिसाबले हामी हेरौँ। हरेक संविधानको आर्टिकल सब आर्टिकलको चाहिँ किन लेखियो भन्ने त्यसको एक्सप्लानेटरी नोट हुन्छ, जसलाई हामी व्याख्यात्मक टिप्पणी भन्छौँ कि। यस्तो संविधान जसको एक अक्षर पनि व्याख्यात्मक टिप्पणी छैन। यो अदालतमा हामीले बहस गर्दाखेरि अनुमानमा संविधानको अरू शास्त्रको सहारा लिएर चाहिँ हामीले बहस गर्छौँ। एकदम हुनुपर्थ्यो। जस्तो 47 सालको संविधानमा बरु थियो, पछि त्यो मुकुन्द रेग्मीले ठुल्ठुला किताबमै त्यसलाई सङ्ग्रहित गरिदिनु भयो उहाँले, त्यसको यो उद्देश्य थियो भनेर। अनि व्याख्यात्मक टिप्पणी भन्ने पनि उनीहरूले मसौदामा उल्लेख गरेका थिए। यसको कुनै टिप्पणी छैन। यो अब रेकर्ड चाहिँ उहीँ गएर हेर्नुपर्छ। अघिल्लो संविधान सभाको डिबेट चाहिँ एउटा किताबमा उनीहरूले छापेको छ, अघिल्लो संविधान सभाको। तर यो जारी हुँदाखेरिको संविधान सभाको चाहिँ बाहिर आएको छ नि यहाँले भन्नुभएको जस्तो। वकिल किन चाहियो भने समाज जतिसुकै उन्नत समुन्नत सभ्य भए पनि द्वन्द्व हुन्छ, विवादहरू चाहिँ हुँदो रहेछ, जुनुन हुन्छ, कहिले केही हुन्छ। तर भइसकेपछि त्यसलाई रिजर्भ गर्नुको लागि, त्यो सहाराको लागि चाहिँ लयरिङको कन्सेप्ट बाहिर आएको हो।
सर्वसाधारणको लागि संविधान नभए पनि हुन्छ, उसले एउटा आदेशले पनि काम चल्छ। एउटा सामान्य त्यो बेला राणा शासन मैले बेहोरेको हुँ। त्यो बेला के थियो भने सरकारी कर्मचारीप्रति यति अगाध श्रद्धा र अगाध डर हुन्थ्यो, मान्छे हुँदाहुँदा कहाँ भनिन्थ्यो भने हलकारा चिठी बोकेर हिँड्थ्यो। अहिले त इमेलको जमाना आयो, अनेक अनेक किसिमका प्रविधिहरूको विकास भयो। त्यो बेला हलकारा बिचराले लिएर हिँड्थ्यो, एउटा भाला लिन्थ्यो, भालामा घन्टी झुन्डाएको हुन्थ्यो, झुन्ड्याएर रात बिरात जङ्गल जङ्गलमा हिँड्थ्यो। तर के भनिन्थ्यो भने सरकारी कर्मचारी हो, त्यसलाई देख्यो भने बाघ पनि पन्छिनुपर्छ भन्थ्यो, बाघ पनि पन्छिन्थ्यो। त्यस्तो किसिमको पनि एकचोटि त्यहाँ व्यवस्था थियो। अब अहिले के सरकारी मान्छे देख्यो भने त्यसलाई पहिले मरकारी गर भन्ने हुन्छ त्यहाँ देख्दा साथ। र अर्को हाम्रो के भयो भने अब संहिताको यत्रो कुरा भयो। आज संहिताको 2 वर्ष भइसक्यो हाम्रो संविधान लागू भएको, प्रदेश सभा र प्रतिनिधि सभाको सँगसँगै निर्वाचन भएको थियो। त्यस बेला चाहिँ संहिताले अब यहाँ स्वर्ग ल्याउँछ भन्नुभयो। वास्तवमा यो संहिता भन्ने नेपाली जनताको मागै होइन। साँच्चै भन्यो भने यी पार्टीहरूले पनि संहिता मागेका थिएनन्। संहिताको तपाईँहरूलाई याद होला, जब यो 63 सालको संविधान बमोजिम प्रतिनिधि सभाको चुनावको लागि मिति तोकियो, मङ्सिरमा मिति तोकियो, अनि त्यहाँ आन्दोलन सुरु भयो, तल तराईमा आन्दोलन सुरु भयो।
आन्दोलन यस्तो यस्तो हिंसात्मक आन्दोलन भयो जसले गर्दाखेरि बाध्य भएर सङ्घीयतालाई मान्नु पर्यो। अझ ईश्वरको कृपा त अझै रहेछ भनौँ, पुरा तराई बेल्ट पुरा एउटा वन प्रदेश भन्ने हुनुपर्छ भन्ने भयो। अहिले दुई प्रदेशमा केही जिल्लाहरू मात्रैलाई दिइएको छ, त्यसले पनि अब हेर्दै जाउँ के के गर्छ, भइराखेकै छ। हाम्रो संविधान किन बदलिरहेछ भने यहाँ थिरै हुन दिँदैन। अब अहिले 2 वर्ष भयो, 2/3 बहुमतको सरकार छ, अब फेरि वितण्डा सुरु भइसक्यो, ती भित्रैकाले लाग्छन् यहाँ। जस्तो उसमा 48 सालमा गिरिजाप्रसाद कोइराला बहुमत लिएर आउनु भएको थियो, 2-2.5 वर्ष के भएको थियो सुरु भइहाल्यो, उहाँले मध्यावधिमा जानुभयो, त्यसपछि के हालत भयो। यस्तो किसिमको अवस्था छ।
आफैले आफूलाई निर्णय गर्न सक्ने क्षमतामा उठाउन सक्ने इन्टेलेक्चुअल भए, इन्टेलेक्चुअल झोले भएनन् भने, इन्टेलेक्चुअल कुनै नेताको पछाडि बोकेर हिँड्ने भएनन् भने, विद्यार्थी सधैँ पनि त्यो कसैको पछाडि नजाने र विवेक स्वविवेक प्रयोग गर्ने भए भने त्यसले चाहिँ नयाँ परिवर्तन ल्याउन केही भूमिका खेल्ला जस्तो मलाई लाग्छ। इन्टेलेक्चुअलको भूमिका के हुन्छ भन्ने यो देश अब इन्टेलेक्चुअलले बनाउने पूर्वीय सभ्यताको हिसाबमा संविधान नेपालको व्यवस्थापिकीय पक्षका सम्पूर्ण कुरा संविधान by the Nepali, of the Nepali, for the Nepali भन्ने संविधान हुनु पर्यो। अहिलेसम्म बनेका संविधान नेपाली मनले, नेपाली सोचले बनेका छैनन्। यी घटनाले साबित भएका छन्।